चिकित्सकमाथि कुटपिट गर्नेलाई कानुन अनुसार कारबाही गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। संविधान सभा अध्यक्ष नेमुवाङको निधनले सिंगो प्रणालीलाई क्षति पुगेको एमाले अध्यक्ष ओलीको भनाई। रासोपाको घटनामाथि छानबिन भइरहेको प्रमुख सचेतक परियारको स्पष्टोक्ति। काठमाडौँ महानगरका मेयर शाह यस वर्षको प्राइम म्यागजिनको 100 उदीयमान व्यक्तिको सूचीमा छनौट। र नेपालको मेचिएको सीमा क्षेत्र स्पष्ट पार्न सरकारलाई सर्वोच्चको आदेश। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भाद्र महिनाको 29 गते बिहिबार, औँसी वर प्रतिपदा तिथि, तदनुसार 2023 सेप्टेम्बर महिनाको 15 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकमाथि कुटपिट गर्नेलाई कानुन अनुसार कारवाही गरिने बताएका छन्। नेपाल चिकित्सक सङ्घको ज्ञापन पत्र बिहिबार बालुवाटारमा बुझ्दै प्रधानमन्त्री प्रचण्डले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारवाही गरिने बताए। सङ्घले बिहिबार प्रधानमन्त्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतलाई भेटेर चिकित्सकमाथि आक्रमण भएकाले कारवाहीको मागसहित ज्ञापन पत्र बुझाएको थियो। भदौ 27 गते हेटौडामा चिकित्सकमाथि आक्रमण भएको थियो। नेपाल चिकित्सक सङ्घले हेटौडामा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र कारवाहीको दायरामा ल्याउन सरकारलाई अल्टिमेटम दिएको छ। सङ्घले बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाउँदै हेटौडाको सञ्च अस्पतालमा डाक्टरमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र कारवाहीको दायरामा ल्याउन अल्टिमेटम दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरिएका पुरस्कार खेलाडीहरूले अझैसम्म नपाएको विषयले आफूलाई गम्भीर बनाएको बताएका छन्। 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडीहरूको विदाई कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले यसअघि घोषित पुरस्कार खेलाडीलाई छिट्टै दिलाइने बताएका हुन्। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। उनलाई पशुपति आर्यघाटमा छोराहरू मेङ्सो र सुहाङ नेमुवाङले दागबत्ती दिएका हुन्। लगत्तै नेपाली सेनाको टोलीले शोकधुन बजाएको थियो। त्यसअघि नेमुवाङको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाएर र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर अन्तिम विदाई गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुभाष नेमुवाङ नेपाली समाजलाई राम्रोसँग परिचित नेता भएको बताएका छन्। बिहिबार संसदीय दलको बैठकमा अध्यक्ष ओलीले नेमुवाङसँग आफ्नो 49 वर्ष निकट सम्बन्ध रहेको उल्लेख गर्दै उनी सधैँ न्यायको पक्षमा उभिएको बताएका हुन्। सुभाष नेमुवाङको निधनले सिंगो प्रणालीलाई क्षति पुगेको अध्यक्ष ओलीको भनाइ छ। सामाजिक सद्भाव र राष्ट्रिय एकताका पक्षमा सधैँ उभिएको नेमाङले गत 23 गते धरानमा दिएको अन्तिम भाषणमा पनि विविधता कायम गर्ने बारेमा बोलेको अध्यक्ष ओलीले बताए। प्रतिनिधि सभाले संविधान सभा अध्यक्ष, पूर्व सभामुख तथा वर्तमान प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बिहिबार दिउँसो बसेको बैठकमा सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत शोक प्रस्ताव सर्वसम्मत पारित भएको हो। नेमुवाङको निधनमा राष्ट्रिय सभाले पनि शोक प्रस्ताव पारित गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले आन्दोलन रोकेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाएसँगै कर्मचारीहरू आन्दोलन रोकेर नियमित काममा फर्किएका हुन्। नेपाल प्रहरीसहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार साङ्केतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरेका थिए भने 25 भदौमा कार्गो जाँचपास शाखा मार्फत हुने निकासी तथा पैठारीको काम बन्द गरेका थिए। प्रतिष्ठित टाइम म्यागजिनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई यस वर्षको 100 उदीयमान व्यक्तिको सूचीमा छनौट गरेको छ। म्यागजिनले तयार पारेको टाइम 100 नेक्स्ट सूचीमा बालेनको नाम पनि समावेश छ। सन् 2015को विनाशकारी भूकम्पको समयमा बालेनले जनताको साना तथा अत्यावश्यक समाधानमा जोड दिएको उल्लेख गर्दै म्यागजिनले फोहोर विसर्जन, सरसफाई, सुरक्षित पिउने पानी, सफा सडक र सहरी विकाससँगै सांस्कृतिक सम्पदाको संरक्षण जस्ता प्रतिबद्धता व्यक्त गरेको जनाइएको छ। एक साता यता इन्फ्लुएन्जा पुष्टि हुने बिरामीको संख्या ह्वात्तै बढ्दै गएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क अनुसार पछिल्लो एक हप्तामा देशभरबाट सङ्कलन भएका 140वटा नमुना परीक्षण हुँदा 35 जनालाई इन्फ्लुएन्जाको सङ्क्रमण पुष्टि भएको छ। इन्फ्लुएन्जाको सङ्क्रमण हुँदा मानिसलाई रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने जस्ता समस्या देखिन्छन्। पछिल्ला समयदेखि इन्फ्लुएन्जाका बिरामीको सङ्ख्या ह्वात्तै बढ्दै गएको देखिन्छ। परीक्षण गरेका मध्ये 7% को हाराहारीमा इन्फ्लुएन्जा पुष्टि हुन थालेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई मन्त्री बनाइदिने भनी पैसा माग गरेको आरोप लागेका पार्टीका नेतामाथि छानबिन भइरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले पूर्व सांसद डाक्टर श्रेष्ठसँग पैसा मागेको आरोप लागेका पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापामाथि छानबिन भइरहेको बताएका हुन्। उनले आरोप प्रमाणित भए थापालाई पनि कारबाही गरिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठबारे सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण गरेको आरोपमा कास्कीमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जा आँधीखोला गाउँपालिका 5 ठुलीबराहाका 35 वर्षीय सूर्यबहादुर रेग्मी रहेका छन्। रेग्मीले केही दिनअघि सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठका विषयमा गलत सूचना सम्प्रेषण गरेका थिए। आफूबारे नभएको सूचना सामाजिक सञ्जालमा देखेपछि श्रेष्ठले रेग्मी विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा रेग्मीलाई बिहिबार पक्राउ गरिएको जिल्ला प्रहरी कास्कीका सूचना अधिकृत डीएसपी श्रवण कुमार विकरले जानकारी दिए। सङ्खुवासभा कारागारमा कैदी मृत्यु भएको घटनामा 7 प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। सङ्खुवासभा अदालतका न्यायाधीश टेकनाथ गौतमको एकल इजलासले कैदी मृत्यु प्रकरणमा संलग्न 15 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको सूचना अधिकारी ईश्वरी भण्डारीले जानकारी दिए। सर्वोच्च अदालतले सन्धि सम्झौता र ऐतिहासिक दस्तावेजका आधारमा नेपालको मिचिएको सीमा क्षेत्र स्पष्ट पार्न सरकारका नाममा आदेश दिएको छ। नेपाल र भारतबीचको खुला सीमाका कारण अवैध र आपराधिक गतिविधि बढेको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उनीहरूले सीमा विवाद टुङ्ग्याउन र सीमा वरपरका गतिविधि नियमन गर्न आदेश जारी हुनुपर्ने माग गरेका थिए। उक्त रिटमाथिको सुनवाईका क्रममा सर्वोच्च अदालतले दीर्घकालीन रूपमा सीमा विवाद टुङ्ग्याउन आदेश जारी गरेको हो। नेकपा एकीकृत समाजवादीमा असन्तुष्ट रहँदै आएकी रामकुमारी झाँक्रीले प्रवास विशेष प्रदेशको पार्टी कामको संयोजन गर्ने गरी जिम्मा पाएकी छन्। यसअघि पार्टीले जिम्मेवारी नतोकेको भन्दै उनी असन्तुष्ट थिइन्। पार्टी सचिवको भूमिका रहेकी उनलाई एकीकृत समाजवादीले युरोप, अमेरिका र ल्याटिन अमेरिका इन्चार्जको समेत जिम्मेवारी तोकेको छ। नेकपा एकीकृत समाजवादीले 21 जनालाई केन्द्रीय सदस्य समेत मनोनित गरेको छ। गएको 5-7 भदौको केन्द्रीय कमिटी बैठकले केन्द्रीय सदस्य मनोनित गरेको अन्तर्पार्टी निर्देशनमा उल्लेख छ। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात सुधारका लागि बनेको संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदले काम थालेको छ। सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 ले उपत्यकाको सार्वजनिक यातायात सुधारमा काम गर्ने गरी परिषद र प्राधिकरणको प्रावधान गरेको थियो। परिषदको पहिलो बैठक बिहिबार बसेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकले उपत्यका सार्वजनिक यातायात प्राधिकरणको कार्यक्षेत्रमा पर्ने कुनै पनि निर्णय गर्दा परिषदसँग अनिवार्य समन्वय गर्नुपर्ने निर्णय गरेको छ। विराटनगर महानगरपालिकाको नगर प्रहरीले जनता समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवलाई हातपात गरेको छ। पार्किङको विषयमा विवाद भएपछि बुधबार बेलुका यादवलाई कुटपिट र लछारपछार गरेको हो। यादव विराटनगरको अस्पताल चोकस्थित स्नेहा फार्मेसीका सञ्चालक हुन्। उनको पसल अगाडि बुधबार नो पार्किङमा रोकेको सिटी सफारीमा व्हील लक लगाइदिएको थियो। बेलुका करिब 4 बजे पसल पुगेका यादवलाई सफारी चालकले प्रहरीले लक लगाएको र खोल्न आग्रह गर्दा नमानेको गुनासो समेत गरे। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष अञ्जनी कुमार झाले आयोगको उपाध्यक्षका लागि आवेदन दिनु अगाडि नै राजनीतिक दलको सदस्यता, संस्थाको लगानी र पदीय जिम्मेवारी त्यागेको बताएका छन्। उनले कुनै पनि स्वार्थ समूहको दबावमा नपरी काम गर्ने र पदीय दायित्व वहन गर्न नसकेमा पद त्याग गर्ने समेत बताएका छन्। क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर झा यही भदौ 26 गते चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त भएका थिए। चीनको हान्जाओमा हुने एसियाली खेलकुद अर्थात् एसियाडमा नेपालले अहिलेसम्मकै ठूलो टोली पठाउँदैछ। सेप्टेम्बर 23 देखि अक्टोबर 8, असोज 6 देखि 23 गतेसम्म हुने 19औं एसियन गेम्समा नेपालबाट 29 खेलमा 253 खेलाडीले सहभागिता जनाउनेछन्। नेपाल ओलम्पिक कमिटिको सोमबार बसेको 16औं कार्यकारी बैठकले एसियाडमा सहभागी हुने खेल र खेलाडी सङ्ख्या टुङ्गो लगाएर पनि शिक्षक, म्यानेजर अनि अफिसियलको सङ्ख्या अझै टुङ्गिएको छैन। यसपटक 29 खेलमा 253 खेलाडी चीन जान लागेका हुन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।